नमस्कार, हरिओम। आज म विशेष चर्चाको विषय बन्ने, चिन्ताको विषय बन्ने र चासोको विषय बन्ने एउटा महत्त्वपूर्ण विषयवस्तुलाई यहाँनिर आज उठान गर्दैछु। हामीहरू यो जन्म र मृत्युलाई यो हाम्रो हात त छैन है, यो भगवानको हात छ। कतिखेर जन्मिन्छौँ, कतिखेर मर्छौँ, यो संसार कतिखेर छाड्छौँ भन्ने कुराहरू अहिलेसम्म पत्ता नलागेको विषय हो। विशेष गरी मान्छे जन्मिँदाखेरि विभिन्न ग्रहहरूको प्रभाव त्यहाँ रहेको हुन्छ। साथसाथै तिथि, बार, नक्षत्र, योग, करण लगायतका यस्ता सन्दर्भहरूले पनि त्यो जन्मलाई प्रभाव पारेको हुन्छ अथवा जन्मने व्यक्तिमा ती कुराहरूको प्रभाव प्रत्यक्ष अप्रत्यक्ष परेकै हुन्छ। हामीहरूले धेरै सोध्ने गरेको, खोज्ने गरेको अनि बुझ्ने गरेको विषयवस्तु जुन अमावस्या तिथिमा जन्मिनु, यो कति शुभ कति अशुभ। के अमावस्या तिथिमा जन्मने बच्चाको जीवन सुखद रहँदैन त? यस्ता प्रश्नहरू हाम्रो मानस पटलमा आइरहन्छन् र ज्योतिषकोमा गएर यी विषयहरूको बारेमा जिज्ञासा मेट्ने काम पनि हामी गरिरहेका हुन्छौँ। आज म यस्तै विषयवस्तु जुन अमावस्याको दिनमा जन्म भएको छ, अब त्यो बालकको भविष्य कस्तो हुन्छ त, उसलाई कुन कुन क्षेत्रमा अशुभ प्रभाव पर्छ त, यस विषयमा चर्चा गर्नेछु। अन्त्यसम्म सुन्नुहुनेछ र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ। लागौँ अमावस्या तिथिमा भएको जन्म। साधारणतया हामीले बुझ्ने भाषामा भन्दा औँसिया भन्ने गर्छौँ। अमावस्या तिथिमा जन्मिएको बालकलाई, बच्चालाई हामी औँसिया भनेर सङ्केत गर्छौँ। यो औँसी भनेको चन्द्रमा अस्ताउनु हो, चन्द्रमा अस्त हुनु हो वा चन्द्रमाका राम्रा किरणहरू पृथ्वीमा नआउनु हो। त्यसकारण चन्द्रमाका राम्रा किरणहरू पृथ्वीमा नआइरहेको जुन अवस्थामा बच्चाको जन्म हुन्छ, पक्कै पनि त्यसले केही न केही अशुभ प्रभाव त पार्छ नै। यस्ता बच्चाको जीवन अलिक सङ्घर्षमय हुने गर्छ। त्यस्ता बालबालिकाहरूले आफ्नो अभिभावकले भनेका कुराहरू अथवा आफ्नो बुवा आमाले भनेका कुराहरू नमान्ने र बुवा आमालाई केही दुखी बनाउने पनि हुन्छन् र उनीहरूको आफ्नै जीवन त कष्टकर हुन्छ नै, त्यसबाहेक उनीहरूले एउटा सिङ्गो परिवारलाई पनि केही नराम्रा सन्देशहरू प्रभाव गरिरहेका हुन्छन्। र विशेष गरी औँसिया केटा या केटी, बालक या बालिका, बच्चाले विवाह गर्दाखेरि औँसिया नै जुटाउनु पर्ने यो हाम्रो मान्यता रहिआएको छ। पक्कै पनि यो हाम्रो ज्योतिषले पनि यसलाई स्वीकार गरेर ज्योतिषले यसलाई स्पष्ट रूपमा अमावस्या तिथिमा जन्मिने बच्चाको पछि अमावस्या तिथिमै जन्मिएको बच्चासँग विवाह वैवाहिक सम्बन्ध गाँस्नुपर्छ भन्ने छ। र यस्तामा केटाले केटीलाई अथवा केटीले केटालाई असर पार्छन्, जसको लागि केही शान्ति विधिहरू हामीले गर्नुपर्छ। भनिएको छ अमावस्यामा जन्म भएको बालकको अथवा त्यस्तो व्यक्तिको जन्म कुण्डलीमा सूर्य र चन्द्रमा दुवै ग्रह योग कारक भएमा जातकले अथवा त्यस्तो बच्चाले सच्चा मोती धारण गर्नुपर्ने है। त्यो बच्चाले मोती धारण गर्यो भने केही सकारात्मक कुराहरू त्यहाँ देखिन्छन्, नकारात्मक कुराहरू घट्दै जान्छन्। र साथसाथै अमावस्याको दिनमा जन्मने बच्चाहरूको लागि शान्ति विधि पनि अनिवार्य छ। जन्म कुण्डलीमा सूर्य र चन्द्रमा दुवै वा कुनै एक ग्रह मारक स्वरूपको भएमा है। मारक स्वरूपको भएमा अमावस्याको शान्ति अवश्य गर्नुपर्दछ र त्यो जातकले, त्यो बच्चाले सच्चा मोती पनि धारण गर्नुपर्छ र सम्भव हुन्छ भने सकेसम्म के भनेको छ भने अमावस्याको व्रत पनि गर्नुपर्दछ। यति गर्यो भने अमावस्या जन्मको दोष जुन हो त्यो शान्ति हुन्छ। अब यसको लागि सोमाय स्वाहा इदम सोमाय नमः यस मन्त्रले 108 हवन गर्ने, ब्राह्मणलाई ल्याई विधिपूर्वक हवन, जाप, स्वस्ति, शान्तिहरू आदि इत्यादि गर्न सकियो भने पक्कै पनि अमावस्या जन्म दोष शान्ति हुन्छ। हरि ओम, जय ज्योतिष।